दाइ कता हुनुहुन्छ? दाइ कता हुनुहुन्छ? अँ भाइ भन। ए यहाँ पो हुनुहुन्छ? दाइ यत्रो ठुलो भएर नि के गर्नुभएको त्यस्तो बच्चा जसरी? मैले यो खान्जी लेख्न ट्राई गरेको, जापान जानु पर्यो नि त त्यसैले। दाइ त्योभन्दा राम्रो त मैले लेखिदिन्छु। ल लेख त भाइ, लेख त, लौ लौ लेख त ल। यस्तो सजिलो पनि लौ। होइन होइन, धेरै फरक छ नि। यो चाहिँ जापानिज भाषाको खान्जी हो होइन, यो तिमीले केरेको हो, यो बच्चाले केरे जसरी यसरी तिमीले केर्यौ, यसरी केर्यौ, यो चाहिँ मिलाएर यसरी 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 गरेर यसरी मिलाएर लेख्नुपर्छ भाइ। सजिलो छैन नि, त्यसको लागि थोरै पढ्नुपर्छ है त, यो पढ्नुपर्छ है, यो भिडियो हेर्नुपर्छ है गाइजहरू। खान्जी लेख्न प्र्याक्टिसको लागि यो भिडियो हेर्नुहोस्। यो भिडियोमा चाहिँ तपाईँले नर्मल खान्जी पढ्न जान्नुहुन्छ है।
एक नम्बरमा छ तपाईँ जापान आउने भनेपछि निहोङको खान्जी। निहोङ हेर्नुहोस् राम्रोसँग त, एउटा धर्को तान्ने यता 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 अनि बिचमा यस्तो अनि होन यस्तो यस्तो हैन, अनि लास्टमा यस्तो वाला। के को खान्जी हो यो? निहोङ। निहोङ यसलाई भन्छ नि हो। यो एक नम्बरमा निहोङको खान्जी भयो हैन। अझै अर्को दुई नम्बरमा के को इम्पोर्टेन्ट खान्जी भनेको चाहिँ अर्को होन। होनको खान्जी चाहिँ निहोङमा होन, यस्तो यस्तो र यस्तै होन। एकदम सजिलो, एकदमै सजिलो होनको खान्जी। अनि अर्को तेस्रो नम्बरमा चाहिँ तपाईँको सेन्सेई, सेन्सेईको खान्जी। सेन्सेईको खान्जी थोरै गाह्रो छ है। पहिला तपाईँले मेमो बनाउनुहोस् है, मेमो बनाउनुहोस्। सेन्सेई हुनु यो सेन्सेई एकदम इम्पोर्टेन्ट खान्जी भनेको मैले तपाईँलाई खान्जी मात्रै सिकाउँछु, तपाईँले मेमो बनाउने आफैले हेरेर। निहोङ, होन, सेन्सेई, त्यसपछि अर्को चार नम्बर भनेको गाकुसेई। गाकुसेई भनेको राम्रोसँग हेर्नु होला, यसरी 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 गाकु, यो चाहिँ गाकु सेईको सेन्सेईको सेई भनेपछि एउटै हुने भयो यस्तै। ल गाकुसेई, यो भनेको गाकुसेई भयो। सुरुमा निहोङ, होन, सेन्सेई र गाकुसेई भयो। अब अर्को हेरौँ है त, तपाईँलाई म अर्को खान्जी सिकाउँछु, सजिलो खान्जी। 5 नम्बरमा छ एकदम सजिलो यो खान्जी हैन, यो खान्जी। अनि अर्को 6 नम्बरमा भएको चाहिँ यो खान्जी, यो खान्जी हैन। अनि अर्को छ 7 नम्बरमा इम्पोर्टेन्ट खान्जी है, यो नाकाको खान्जी। नाका बिचमा यस्तो मात्रै दिइदिने नाका हैन, सजिलो, कति सजिलो। अनि यहाँ समय थोरै छ, स्पेस पनि थोरै छ हैन। अनि 8 नम्बरमा आउँछ चाहिँ अर्को हिदारी मिगी, लेफ्ट र राइट, यस्तो गर्नुहोस् अनि यहाँ आई बनाइदिनुहोस्, हिदारी भयो। अनि यसैमा मिगी, यो भनेको लेफ्ट भयो, मिगीमा चाहिँ यस्तो गरिदिनुहोस्, चारवटा कोठा गराइदिनुहोस्, यो राइट दाहिने हैन। त्यसपछि अर्को 10 नम्बरमा आउँछ सोतो। सोतो भनेको बाहिर, तातो गराइ, तातो एकै ठाउँमा हो गराउने, यसरी नै हो गराउने। तातो भनेको सोतो। अनि अर्को लास्ट हामीले आज यति नै पढौँ होइन, मेमो बनाउँछ है सबजनाले। 11 नम्बरमा हामीले बनाइन्छ खाइस्या। ल हेर्नुहोस् खाइस्या, तपाईँले N5 लेभलमा यति खान्जी जाने पुग्छ के हैन। N5 लेभलमा तपाईँले यति मात्रै खान्जी जान्नुभयो भने इनफ हुन्छ। राम्रोसँग हेर्नुहोस्, स्क्रिनसट लिनुहोस्, मेमो बनाउनुहोस् र खान्जीलाई लेख्नको लागि चाहिँ अझै डिटेल्समा म अर्को भिडियो बनाउँछु। तपाईँले राम्रोसँग हेर्नुहोस्, जापान रिभिल च्यानललाई सब्सक्राइब गर्नुहोस् र अर्को भिडियोमा भेटौँला है त। ल, आजलाई यति नै, राम्रोसँग पढ्नुहोला। Bye bye.